सालीको छोराहरू आएको थियो साथीहरू, त्यसैले यिनीहरू तिनटालाई पनि पकाएर मैले खिलाइदिएको छु। चले, यो चाहिँ इमर्जेन्सीको लागि झटपट। हेलो साथीहरू, नमस्ते। मेरो एउटा तीर्थ फ्यामिली भ्लगमा तपाईँलाई स्वागत छ। साथीहरू, आज चाहिँ म जङ्गलको ड्युटी होइन साथीहरू, आज चाहिँ म सहरको ठाउँतिर जाँदैछु, सहरतिर। किनभने साथीहरू, आज चाहिँ गाईलाई खली सकेको छ कि, त्यो खली चाहिँ लिनु जानुपर्छ। अस्ति दोकानमा सोधेको, आएकै थिएन, फेरि आयो कि आएन थाहा छैन। आज एक वर्ष गएर सोधेर हेर्नु पर्यो, छ भने भेट लिएर आउनु पऱ्यो साथीहरू। मेरो भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला। अब म स्कुटी स्टार्ट गर्छु। ल साथीहरू, मेरो चाहिँ स्टार्ट भयो स्कुटी होइन, अब जानु पऱ्यो। साथीहरू, मेरो पछाडि भागमा चाहिँ नि दोकानमा आइपुगेँ म। अब सामान लिन जानु पऱ्यो, खली खुदी खली सोध्नु पर्ने छ साथीहरू। यहाँ दोकानमा आयो कि आएन थाहा छैन। ल है, खली उठाउनु पऱ्यो साथीहरू। itu নয়, itu নয়, खली दो। একবারে আমি দেখাই দিব একবার। এইটো हो, এইটো ঠেং চাপা লাগাইছে নেকি?
এইটো? আচ্ছা, আচ্ছা, আচ্ছা।
এইটো আছে। Welke কয়? English te moikhan to kholi koi. एक बस्ता ल्याएँ साথीहरू, 1200 रे, दाम उठेर आएछ। अब के गर्नु, अब लगेर जानुपर्ने छ स्कुटीमा। खली पनि लोड भइसक्यो मेरो है, खली लोड भयो। मिठा तेल दुई बोतल, अनि के अरे जिरा पाउडर, मिट मसला ल्याएँ साथीहरू। पानी पर्न लागेछ कुहिमामा चाहिँ, धुम्मिएछ फेरि, छिटिन थालेछ, कुन बेला कतिखेर पर्ने थाहा हुँदैन साथीहरू। अब फटाफट कुद्नु छ घरतिर। एकबार फेरि दोकानमा पस्नु छ अन्डा लिनलाई, अन्डा यहाँ त पाइनँ, अब फेरि लगेर जानु छ अन्डा किनेर साथीहरू। साथीहरू, यस्तै छ कुहिमाको नजारा, कुहिमा नागाल्यान्डको नजारा हेर्न सक्नुहुन्छ तपाईँहरूले। पानी पऱ्यो फेरि, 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 फेरि। हिजो ठुलो पानी परेको थियो, नभन्नु न, मामुली ठुलो पानी परेको हिजो। आज नै परिन्छ होला हिजोको टाइममा। अलिअलि छिटिँदैछ, छिटिनु चाहिँ। अब कुदै कुदै जानुपर्छ फटाफट। साथीहरू, यता त पानी एकदम कम्ती परेको छ, अलिअलि। म त पुरा नभन्नु न, पुरा पानीले गोदे गोदे भिजेको मुसा जस्तो भयो पानीले गोदेर साथीहरू। अब यहाँ अलिकति कोका कोला लिनु पऱ्यो। अब कोका कोला लिनु पऱ्यो साथीहरू, दोकानमा गएर। बच्चाहरू आएको छ, चिप्सहरू लिनु पऱ्यो साथीहरू, दोकानमा पस्नु पऱ्यो, काम गर्ने। कोका कोला दिनु न একটা डङ्गो। साथीहरू, मैले चाहिँ कोका कोला, अन्डा, वाइ वाइ लिएँ दोकानबाट। यहाँ पनि पानी परिरहेछ फर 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 फर। अब फेरि जानु पऱ्यो, पानीले भिज्दै भयो भने। साथीहरू, म चाहिँ घरमा आइपुग्यो। अहिले अनलोड पनि गरिसक्यो। पुरा नभनौँ न, भिजेको मुसा जस्तै भयो म चाहिँ लेछिरिक्कै एकदम। लुगा फेरि भएको छैन। यो खलीलाई, पिनालाई उठाएर लैजानु पर्यो। यो पिना, तोरीको पिना। एक बार टुक्क भिजाउनु पर्यो। यसले भन्छ साथीहरू पिना। को कोले चिनेको छ, को कोले नचिनेको छ, कमेन्ट गर्नु होला। यसलाई भिजाइदिनुपर्छ अरे खली, दुध आउँछ भन्छ साथीहरू। अनि हामीले चाहिँ यही दिने गरेको छ खली भिजाएर। चापट, खुदी अनि खली भिजाएर खुदी चाहिँ पकाएर दिन्छु। खुदी चाहिँ पकाउने अनि चापट र खली चाहिँ यहाँनिर घोलेर दिने तातो पानीमा। यसरी हामी चाहिँ जर्सी गाईलाई पकाएर दिन्छौँ साथीहरू। जर्सी गाई चाहिँ नै हो। यो चाहिँ तिन माउ दुना छ, यो तिन माउ दुना भयो भने मेरो त होइन साथीहरू, यहाँ इन्डियाको यही नागा यहाँको लोकल मान्छेको हो गाई गोरु चाहिँ। अब घरतिर जानु पर्यो साथीहरू, सामान लगेर कोका कोला, मिठा तेल अनि कुखुराको फुल लिएर आएको छु साथीहरू, लगेर जानु पर्यो। म चाहिँ घरमा आइपुगेँ साथीहरू। अब हो सामानहरू ल्याइसक्यो। यहाँ केटाहरू आएको रहेछ, साली बहिनीको छोराहरू सामान पुऱ्याउनु। यहाँ हाई गुरी त यहाँ दुईवटा, यो चाहिँ मेरो छोरा एउटा मोबाइल खेलिरहेछ गेम, अनि यहाँ पनि आएको छ। तँ के दिएछ जङ्गल जाएछ?
নাই।
हाँ?
নাই।
तँ केले मिसाएको आएछ?
তাই সন্ধ্যা के बाला गोलेছে।
हाँ?
सिकमने आला गोलेছে।
ओ लाइट पनि आएछ साथीहरू भर्खरै। अब हो जङ्गल जाने टाइम पनि भयो, जङ्गल जानु पर्ने छ, के गर्नु उपाय छैन, अब यस्तै छ। एकबार बगान जानु पर्यो। बगान चाहिँ यही हो साथीहरू, यो झारले पातपुत खत्तम भइसक्यो खाएर नभन्नु नै। यस्तो छ। यहाँ धनियाँ र साग टिप्नु पर्यो अलिकता, वाइवाईसँग पकाएर खानुलाई, वाइवाईमा हालेर पकाएर खानु छ साथीहरू। धनियाँ टिप्नु पर्यो, यस्तो रहेछ साथीहरू। धनियाँ चाहिँ घारीले खाइसकेको, जङ्गल घारीले। यो ठुलो खालको धनियाँ, त्यस पनि हुँदैन यति, गन्ध पनि छैन। अनि साग टिप्नु पर्यो यतातिर, साग त किराले खाएर खत्तम रहेछ। सागहरू अलिकति साग टिप्नु पर्यो साथीहरू। मैले साग एक मुठी टिप्यो। यस्तै चाहिँ बर्खाको साग साथीहरू हो। हिजो आज साग राम्रो हुँदैन, किरा लागेको हुन्छ, सेतो सेतो लागेको हुन्छ। धुलाउनु पर्यो अब पानीमा मजाले, झमझम किरा फट्याङ्ग्रा हुन्छ। साग काट्नु पर्यो साथीहरू, यसलाई टुक्रा टुक्रा गर्नु पर्यो।
के बनाउन आँट्नु?
साग काटेर कम्प्लिट भइसक्यो साथीहरू। हाम्रो चाहिँ योले पकाउने पर्यो म्यागी वाई वाई, यसैले वाई वाई बनाउँछु। ग्यास यही हो, ग्यास त सकिहाल्यो, ठुलो ग्यास पनि, लाइट पनि, लाइटको कन्डिसन सबै बिग्रिहाल्यो हो। अब यसैले बनाएर खानुपर्छ म्यागी चाहिँ, यो मिनी ग्यासबाट। यो पनि कहाँ भनेको बेला हुन्छ र हो, एकदम मिल्दैन। ल बाल्नु सकेन भने त्यतिकै सक्छ यो पनि। त पनि पारा आएन भयो त। पानी पनि कुइमामा त कति आएको आएको। ग्यास रेडी भयो, तपाईँको छेउमा बालेर हेर्छु म। बल्यो बल्यो बल्यो, पानी हालेर बसाउनु पर्यो पर्यो।
पानी नै हाल्यो साथीहरू। मेरो त ग्यास ठुलो ग्यास पनि सक्यो, इन्डक्सन पनि बिग्रियो, सबै बिग्रियो। अनि यसैमा झटपटको लागि बनाएको साथीहरू। पकाउनु आँटेको। वाउ, गरम गरम साग हाल्नु पर्यो यी साथीहरू। लाइपत्ता, रायोको साग, म्यागी, साग र म्यागी। मेरो ग्यास चुल्हा चाहिँ यस्तो छ साथीहरू, बलिरहेको छ। एकदम छिटो मिठोमा एकदम राम्रो हुन्छ। मैले चाहिँ अनलाइनबाट अर्डर गरेको साथीहरू। मेरो ग्यास चुल्हा कस्तो लाग्यो तपाईँलाई? मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। नतुन छ भने साथीहरू च्यानलमा सब्सक्राइब गरिदिनु होला। ल, यो कुखुराको फुल पनि हाल्नेवाला छु। यो चाहिँ खुर्सानी, राजा खुर्सानी हो। म्यागी अब पाकिसक्यो। म्यागी वाई वाई अन्डा, साग, खुर्सानी सब हालेर पकाएको छु साथीहरू। तपाईँहरू पनि यसरी पकाएर खानु होला। फाइनली मेरो चाहिँ म्यागी वाई वाई पाकियो साथीहरू। खुर्सानीको ढेँडो नै ठुलो हालेको छु मैले, पिरो चाहिँ खतरा हुने पर्यो।
कतिखेर ल्याउनु भयो?
केटाकेटीले भाग गरिदिनु पर्यो।
हँ? कति ल्याउनु?
मैले चाहिँ पस्किँदैछु थाल बटुकामा साथीहरू। अनि यहाँ कोक पनि एक बोतल ल्याएको थिएँ मैले, कोक पनि यो चारवटा कपमा हाल्दैछु। अब हालेर छोराहरू दिनु पर्यो। सालीको छोराहरू तिनजना आएको थियो साथीहरू झोला पुऱ्याउनुलाई। अनि उनीहरूले पनि पकाएर मैले दिएको। अनि यहाँ छोरा दुइटाले खाँदैछन्। छोराहरूले बटुकोमा थालमा लिएर कोकसँग मिठो गरेर। यो चाहिँ सालीको छोरा दुईवटा तिनवटा साथीहरू खाँदैन। स्याप अनि सानो यो चाहिँ छोरो हो, यो नि सेकेन्ड उठ्यो माझ चाहिँ ठुलो छोरो खुसीले खाँदैछन् साथीहरू। यो चाहिँ मेरो ठुलो छोरा, मैले पनि त्यसलाई पस्केर दिएको छु साथीहरू। र मैले पनि खान थालेको गरम गरम म्यागी चाहिँ साह्रै मिठो हुँदो रहेछ। अन्डा सागहरू म्यागी मिसाएर पकाएको चाहिँ धेरै मिठो टेस्टी हुँदो रहेछ साथीहरू, A1 हुँदो रहेछ कि। तपाईँहरू पनि यसरी पकाएर खानु होला साथीहरू। मैले चाहिँ डेक्चीमा मजाले बजाउँदै।
तपाईँहरू पनि यसरी पकाएर खान सक्नुहुन्छ।
मेगी र वाइवाईमा सागको पत्ताहरू, कुनै सागको पत्ताहरू हालेर खानु सक्नुहुन्छ तपाईँहरूले र खानु होला तपाईँहरूले पनि साथीहरू यसरी बनाएर।
साग, मेगी, अन्डा हालेर। साथीहरू, मैले चाहिँ मेगी, अन्डा, साग हालेर पकाएको छु। दह्रो मिठो भएछ साथीहरू।
आजको लागि बाई, फेरि अर्को भिडियोहरूमा भेटौँला।
मेरो भिडियोलाई मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गर्नु।